तपाईँको चेली चाहिँ हुनुहुन्छ उहाँ?
चेली भएको छैन, चेली भएको छैन अहिले। जब दियो कला दिन्छ तब बल्ल चेलीको उपाधि पाउँछ उसले।
ए, भनेपछि सुरुवाती चरणमा चाहिँ उहाँ तपाईँसँग चाहिँ उपचारको लागि आउनुभएको थियो।
बिल्कुल बिल्कुल, बहुत बिरामी थियो बिचरा नानी, बहुत बिरामी, जतातता धामी झाँक्री चाहिँ नभेटेर चाहिँ त म भएकोमा आएको थियो, त यहाँ आसाममा नि आयो।
आश्रममा पनि गएको भन्ने कुरा पनि गर्नुभएको थियो उहाँले, मैले भिडियोहरू हेरेको थिएँ।
यता आसाममा पनि आयो, त आसाममा गएर यताउता बिमार उपचार गर्दा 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 बल्ल अहिले त्यतिको भएको छ अहिले।
जस्तो अहिले उहाँलाई माता भनेर भनिएको छ नि, के उहाँ माताको सबै विधि विधान भइसकेको हो कि के हो खास?
अहिले त मैले म भएकोमा आइसकेको थिएँ, पहिला पनि आएको हो। त आएर अहिले पनि जो मेरो परीक्षा हुन्छ कि यो परीक्षामा अलिकति उयो भएको छैन नानी, सफल भएको छैन।
मनमा छ क्या यो विषय अहिले,
हजुर,
होइन? अब जुन त्यो ढुङ्गा भेटिसकेपछि अब अरू पनि धामी झाँक्रीहरू गएर उफ्रेको हामीले देखिरहेका छौँ। कतिपय माता भनिनु भएको चस्मा लगाएर डान्स गरेको पनि हामीले देखेका छौँ। यो के हो खास?
यो सब देवी देवताको प्रमाण हो यो।
ए।
कुनै भी राम्रो झाँक्रीहरू जसले आफ्नो विद्याबाट सम्पूर्ण ज्ञान प्राप्त गरेको छ कहिले पनि उफ्रिँदैन।
त्यो चस्मा लगाएर डान्स गरेको जस्तो हामीले देख्यौँ एकजना माताज्यू, होइन? अलिक फरक लाग्यो त्यो चाहिँ, त्यो उहाँको चाहिँ अलिकति शैली फरक लाग्यो।
हजुर, हेर्नुहोस् है, एउटा देवी देवता आएको मान्छेहरू, देवी देवताहरू खेलाउने मान्छेहरू बहुत एकान्त, शान्त, नम्रता, उसको बोल्ने ढङ्ग, उसको शैलीहरू बोल्ने ढङ्गहरूको बहुत राम्रो नम्रता हुन्छ। और जो देवी देवताको त्यहाँनिर गएर उसले एक बार यसरी उसको थानमा गएर उसको पूजा गर्दाखेरि एक झड्का हुन्छ। और देवी देवता छ भने हल्का सा शरीरमा यसो कारण जस्तो हाल्छ, हल्का सा, त्यति नै फरक हुन्छ।
ए,
यसको मतलब यहाँ देवी देवता छ।
अब यो अवस्थामा सपनामा देखेको कुरालाई जसरी एउटा ढुङ्गा देखियो र त्यस पश्चात चाहिँ त्यो ठाउँमा गएर खनिएको छ, होइन? त्यसपछि त्यहाँ रियलमै ढुङ्गा पनि भेटियो, होइन? अब त्यहाँ स्थानीयवासीहरूले भनिराख्नु भएको छ कि त्यहाँनिर त्यहीँनिर चाहिँ त्यसलाई पूजा गर्ने स्थान बनाऊँ र जो माता भन्नुभएको छ उहाँले चाहिँ म लिएर जान्छु, सफा ठाउँमा राख्छु भन्ने कुरा पनि गर्नुभएको छ। यो ढुङ्गालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? हामी देउता नै भन्न सक्छौँ कि के हो खास?
अब हेर्नुहोस् है, अब भनेको नियम अनुसार गुरुको ज्ञान अनुसार पनि सर्वप्रथम जो नेपालमा छ, नेपालमा भन्दाखेरि चाहिँ अब हामी पनि झाँक्री त हो, अहिलेको झाँक्री होइन, हामीहरू आएको बहुत पुरानो झाँक्री हो। पहिला नेपालमा ढुङ्गालाई पूजा गर्थ्यो,
हो।
रुखलाई पूजा गर्थ्यो, होइन? कुनै अहिले त भगवान्को फोटो थियो नि त। अहिले त के छ, मान्छेले आकृति बनाएर भगवान्को फोटो बनाएर फोटो बनाएको छ। साक्षात् भन्यो भने भगवान्को मुख अनुहार कस्तो हुन्छ कसैलाई थाहा छ? थाहा छैन। अहिले त चित्रकला अर्थात् जो मान्छेहरूले गर्नेले चाहिँ के गरेछ, बनाएको छ, भगवान् यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर। जो पहिला आजभन्दा अघि पुर्खोहरूको जो थियो हाम्रो बस्ने बसोबास गर्ने नेपालीहरू थियो, त्यसलाई के थाहा छ भगवान् कस्तो हुन्छ भनेर? उहाँलाई के थाहा छ कि ढुङ्गामा पूजा गर्ने, रुखमा पूजा गर्ने थियो। त्यस कारणले गर्दाखेरि अहिले पनि के छ, पहाड घरमा अहिले पनि ढुङ्गालाई पूजा गर्छ र रुखलाई पूजा गर्छ।
हो। ए।
मतलब अहिले त कसले कम्प्लिटली मेरोबाट ऊ भएको छैन, मैले दियो कलश मेरोबाट पाएको छैन। मतलब हाम्रो परीक्षा हुन्छ कि पक्का अब देवी देवता हो भने अग्निमा खेल्ने, नाच्ने, गर्ने, उसको सवाल जवाब हुन्छ, होइन? उसको अब सवाल जवाब हुन्छ, कहाँबाट आएको, उसको आमापट्टिबाट आएको, बाउपट्टिबाट आएको, यो हुन्छ सबै।
ए।
त्यसको बादमा बल्ल हामी दिएर जान्छ, दियो कलशहरू दिन्छ। त्यो सम्पूर्ण भन्नुपर्छ, त्यही पनि हाम्रो सामने बताउनुपर्छ जो झाँक्रीहरूको छ या अथवा माताहरूको छ त्यो लाइनमा भन्नुपर्छ। हाम्रो शरीरमा हामीलाई एउटा यही छ, अब उयो छ शरीरको पुरा कम्प दिने, उसको बादमा म नाग भन्ने, यो भन्ने, त्यो भन्ने, त्यसको बादमा फेरि ती मान्छेहरू कोही बिमार लिएर आउनु त, यसलाई यसको बारेमा हेर्नु त, जोखना हेर्नु खतम भयो, फेरि छैन त्यो जोखना हेर्ने, उपचार गर्न सक्दैन।
तर उहाँले भन्नुभएको छ नि, मैले बिरामीहरू पनि चेक गर्न थालेको थिएँ केही समय अगाडिदेखि पनि भन्नुभएको छ। जो एकजना बहिनी हुनुहुन्छ उहाँले माता भन्नुभएको।
अच्छा, मैले भनेको थिएँ कि मसीमा अरू दियो कल लिने भए चाहिँ नानी तैँले आफै तेरो देवी देवताको स्वरूपमा आएर चाहिँ मान्छेलाई राम्रो गरेर देखा, पहिला कमसेकम 5-6 जना मान्छेलाई उपचार गर अनि निको बना, तब मान्छु कि तेरो शरीरमा देवी देवता छ। मान्छेले उपकार गर्नुपर्छ।
हो।
त्यतिकै मैले भोलिको दिनमा म दियो कलश दिन्छु, होइन, भोलिको दिनमा दियो कलश दिन्छु, दिनेको बादमा मान्छेले उपचार गर्नु सकेन भने त बदनाम को हुन्छ? गुरु हुन्छ नि।
हो। यो खास के हो, यो इलामको घटना के हो?
हजुर,
तपाईँको चेली भन्ने कुरा आयो हो त?
सर्वप्रथम त जो भी छ चेली हो, लेकिन एउटा पहिला धेरै बिरामी थियो नानी, त्यो नानी एकदम लड्ने पढ्ने बिरामी थियो, देवी देवता थियो।
हजुर हजुर।
त्यसको बादमा खाप्चे कसैले त्यसमा बिगार गरेको पनि थियो र उपचार गर्दा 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 त्यो नराम्रो चिजलाई हटाएर बल्ल अहिले उनको शरीरमा चाहिँ अथवा भनौँ न देवी देवताहरू जो छ अहिले त्यो हामीले निकालेको।
ए, अनि सपनामा देखेको भन्ने कुरा छ त्यो पाँच कन्या।
पाँच कन्या। सबसे पहिला त म जति पनि भक्तजनहरूले हेर्दैछ होइन, देशभरिमा छरेको विदेशमा छरेको दिदी बहिनी बुवाहरू जति हेर्दैछ यो भिडियोहरू या हाम्रो नानीको च्यानलबाट, सबसे भन्दाखेरि चाहिँ हामी चाहिँ यो अन्धविश्वासबाट हट्नुपर्छ।
ए, यो के अन्धविश्वास हो कि के हो?
हो,
तपाईँले नै आफै स्वयं भन्नुभयो।
अन्धविश्वास होइन, अन्धविश्वास भनेको के छ, हामी धेरै अन्धविश्वास गर्छौँ कि हामी ज्यादा होइन, सबै धेरै अन्धविश्वास गर्छौँ।
ए ए ए।
अब ज्यादा देवी देवता मान्नुपर्छ, देवी देवता छ होइन छ, देवी देवता छ होइन छ, देवी देवता आफ्नो ठाउँ छ। मलाई पनि यहाँ हेर्दा हेर्दा मलाई पनि नराम्रो लागिरहेछ। त्यहाँ एउटा नानी, एउटा सानो भल्ल 16-17 सालको नानीहरू, 16-17 सालको नानीहरू केटी आएर त्यहाँनिर नाग हो भनेर त्यहाँ तल के अरे बटारेर उ गरेर होइन, बटारेर उ गरिरहेछ।
हजुर
त यति त याद हुनुपर्छ मान्छेलाई, दिमागमा यहाँ आउनुपर्छ, कसैको शरीरमा पनि नाग घुस्दैन।
हजुर हजुर
किनभने नागको कुनै स्थान हुन्न, नाग कहिले पनि एक जग्गा बस्दैन,
हजुर हजुर।
नाग बस्दैन। त्यसको त्यो नानी चाहिँ नाग मतलब शरीरमा आने जो छ उसकै आफ्नो घर परिवारको कुनै बजैहरू थियो जो नाग देवी देवताको पूजा गर्ने, ऊ आउँछ शरीरमा।
ए
हकिकतमा नाग आउँदैन, जो उसले पूजा गरेको छ आफ्नो पूर्वजहरू ऊ आउँछ, सबै आउँदैन नि। त्यस कारणले भन्छ के अरे यत्तिकै त्यहाँनिर गएर उ गरिरहेछ, भोलिको दिनमा त्यहाँनिर के विषालु के चिज होला नानीको शरीरमा गाड्ला, त्यो नानी त बिमार भएन। त्यो अन्धविश्वास होइन। जो देवी देवतालाई एउटा भन्ने कुरा यो छ, जसको शरीरमा धामी झाँक्री माताहरू आउँछ, आनेको बाद पनि आफ्नो शरीर कन्ट्रोल गर्नु सक्न त के धामी झाँक्री हो?
ए
मतलब कहना मतलब हो कि आफूले सिद्धान्त सिद्धि भन्छ जसलाई, हाम्रो उसमा छ गुरुको ज्ञानमा छ सिद्धि, सिद्धि प्राप्त गर्नुपर्छ।
हो।
त यिनीहरू जो छ सिद्धि प्राप्त गरेको छैन।
ए, जस्तो अहिले उहाँलाई माता भनेर भनिएको छ नि, के उहाँ माताको सबै विधि विधान भइसकेको हो कि के हो खास?
अहिले त म भएकोमा आइसकेको थिएँ, पहिला पनि आएको हो। त आएर अहिले पनि जो मेरो परीक्षा हुन्छ कि यो परीक्षामा अलिकति उयो भएको छैन, नानी सफल भएको छैन। मतलब अहिले त उसले कम्प्लिटली मेरोबाट ऊ भएको छैन, मैले दियो कलश मेरोबाट पाएको छैन।
ए
मतलब हाम्रो परीक्षा हुन्छ कि पक्का अब देवी देवता हो भने अग्निमा खेल्ने नाच्ने गर्ने उसको सवाल जवाब हुन्छ होइन, उसको अब सवाल जवाब हुन्छ, कहाँबाट आएको, उसको आमापट्टिबाट आएको, बाउपट्टिबाट आएको, यो हुन्छ सबै।
ए।
त्यसको बादमा बल्ल हामी दिएर जान्छ, दियो कलशहरू दिन्छ। त्यो सम्पूर्ण भन्नुपर्छ, त्यही पनि हाम्रो सामने बताउनुपर्छ जो झाँक्रीहरूको छ या अथवा माताहरूको छ त्यो लाइनमा भन्नुपर्छ। हाम्रो शरीरमा हामीलाई एउटा यही छ, अब उयो छ शरीरको पुरा कम्प दिने, उसको बादमा म नाग भन्ने, यो भन्ने, त्यो भन्ने, त्यसको बादमा फेरि ती मान्छेहरू कोही बिमार लिएर आउनु त यसलाई यसको बारेमा हेर्नु त जोखना हेर्नु खतम भयो, फेरि छैन त्यो जोखना हेर्ने, उपचार गर्न सक्दैन।
तर उहाँले भन्नुभएको छ नि, मैले बिरामीहरू पनि चेक गर्न थालेको थिएँ केही समय अगाडिदेखि पनि भन्नुभएको छ। जो एकजना बहिनी हुनुहुन्छ उहाँले माता भन्नुभएको।
अच्छा, मैले भनेको थिएँ कि मसीमा अरू दियो कल लिने भए चाहिँ नानी तैँले आफै तेरो देवी देवताको स्वरूपमा आएर चाहिँ मान्छेलाई राम्रो गरेर देखा, पहिला कमसेकम 5-6 जना मान्छेलाई उपचार गर अनि निको बना, तब मान्छु कि तेरो शरीरमा देवी देवता छ। मान्छेले उपकार गर्नुपर्छ।
हो
त्यतिकै मैले भोलिको दिनमा म दियो कलश दिन्छु होइन, भोलिको दिनमा दियो कलश दिन्छु, दिनेको बादमा मान्छेले उपचार गर्नु सकेन भने त बदनाम को हुन्छ, गुरु हुन्छ नि।
हो। भनेपछि तपाईँको चेली चाहिँ हुनुहुन्छ उहाँ होइन?
त्यस कारण म जो पहिला दिने दियो कलश दिँदैन।
तपाईँको चेली चाहिँ हुनुहुन्छ उहाँ?
चेली भएको छैन, चेली भएको छैन अहिले। जब दियो कला दिन्छ तब बल्ल चेलीको उपाधि पाउँछ उसले।
ए, भनेपछि सुरुवाती चरणमा चाहिँ उहाँ तपाईँसँग चाहिँ उपचारको लागि आउनुभएको थियो।
बिल्कुल बिल्कुल, बहुत बिरामी थियो बिचरा नानी, बहुत बिरामी, जतातता धामी झाँक्री चाहिँ नभेटेर चाहिँ त म भएकोमा आएको थियो, त यहाँ आसाममा नि आयो। यता आसाममा पनि आयो, त आसाममा गएर यताउता बिमार उपचार गर्दा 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 बल्ल अहिले त्यतिको भएको छ अहिले।
आश्रममा पनि गएको भन्ने कुरा पनि गर्नुभएको थियो उहाँले, मैले भिडियोहरू हेरेको थिएँ। अब यो अवस्थामा सपनामा देखेको कुरालाई जसरी एउटा ढुङ्गा देखियो र त्यस पश्चात चाहिँ त्यो ठाउँमा गएर खनिएको छ होइन, त्यसपछि त्यहाँ रियलमै ढुङ्गा पनि भेटियो होइन। अब त्यहाँ स्थानीयवासीहरूले भनिराख्नु भएको छ कि त्यहाँनिर त्यहीँनिर चाहिँ त्यसलाई पूजा गर्ने स्थान बनाऊँ र जो माता भन्नुभएको छ उहाँले चाहिँ म लिएर जान्छु, सफा ठाउँमा राख्छु भन्ने कुरा पनि गर्नुभएको छ। यो ढुङ्गालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? हामी देउता नै भन्न सक्छौँ कि के हो खास?
अब हेर्नुहोस् है, अब भनेको नियम अनुसार गुरुको ज्ञान अनुसार पनि सर्वप्रथम जो नेपालमा छ, नेपालमा भन्दाखेरि चाहिँ अब हामी पनि झाँक्री त हो, अहिलेको झाँक्री होइन, हामीहरू आएको बहुत पुरानो झाँक्री हो। पहिला नेपालमा ढुङ्गालाई पूजा गर्थ्यो,
हो,
रुखलाई पूजा गर्थ्यो होइन। कुनै अहिले त भगवान्को फोटो थियो नि त। अहिले त के छ, मान्छेले आकृति बनाएर भगवान्को फोटो बनाएर फोटो बनाएको छ। साक्षात् भन्यो भने भगवान्को मुख अनुहार कस्तो हुन्छ कसैलाई थाहा छ? थाहा छैन। अहिले त चित्रकला अर्थात् जो मान्छेहरूले गर्नेले चाहिँ के गरेछ, बनाएको छ, भगवान् यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर। जो पहिला आजभन्दा अघि पुर्खोहरूको जो थियो हाम्रो बस्ने बसोबास गर्ने नेपालीहरू थियो, त्यसलाई के थाहा छ भगवान् कस्तो हुन्छ भनेर? उहाँलाई के थाहा छ कि ढुङ्गामा पूजा गर्ने, रुखमा पूजा गर्ने थियो। त्यस कारणले गर्दाखेरि अहिले पनि के छ, पहाड घरमा अहिले पनि ढुङ्गालाई पूजा गर्छ र रुखलाई पूजा गर्छ, जहाँ फोटो सोटो केही पनि छैन।
हो
अहिले त सिर्फ त्यो फोटोले चाहिँ फोटोको एक दिन लगान्छ, मन पऱ्यो भने त्यहाँ निकालेर दूसरा भगवान्को फोटो अथवा आफ्नै फोटो लगाइदिन्छ, कसो।
हो, सही कुरो
त्यस कारण मान्यो भने ढुङ्गा नि भगवान् हुन्छ, नमान्यो भने ढुङ्गै हुन्छ,
हो।
त्यो हो।
भनेपछि अब यो जस्तो उहाँले लिएर जाने भन्ने कुरोमा पनि आइहाल्यो कुरो होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ? जस्तो उहाँ भनेपछि अहिलेसम्म माताको उसमा चाहिँ भइसक्नु भएको छैन,
छैन मेरो तर्फबाट अहिले त मैले दियो कलश दिएको छैन।
दियो कलश दिइसके पश्चात मात्रै माता भनेर चाहिँ भन्न मिल्छ होइन?
मेरो दियो कलश दिनेको बादमा भी उसको शरीरमा के आएको हुन्छ, या माता आएको छ, बुढी बोजू आएको छ, जङ्गलको महारानी आएको छ होइन। तब बल्ल हामी यो माता हो कि या झाँक्री हो या बनबुढी हो या घरकै महारानी हो या वनको महारानी हो, तब मात्रै थाहा हुन्छ, त्यतिकै थाहा हुँदैन, अहिलेसम्म थाहा छैन।
जो पर्मिला कार्की हुनुहुन्छ नि, सुरुवाती चरणमा जसरी तपाईँकोमा चाहिँ उपचार गर्न जानुभएको थियो, त्यो अवस्थामा चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ? पहिला सुरुमा के हुन्थ्यो खास उहाँलाई खास?
बिरामी थियो, एकदम बकबकाउने ज्यादा, एकदम बकबकाउने थियो, तर थाहा हुन्न थियो शरीरमा देवी देवता हो न कोही हो थियो। मतलब देवी देवताहरू आउँदाखेरि कति प्रायः अब भनौँ न अब होइन, त यस्तो बिगार्नेहरू पनि हुन्छ, त्यस्तो बेला अलिक खाप्चीहरू गरेको, अलिक त्यस्तो हुनाले अलिक बडबडाउने, सही ढङ्गले नहिँडेको, देवता सही ढङ्गले नगरेको र त्यस्तो थियो। त्यो नराम्रो चिजलाई निकालेर बल्ल अहिले चाहिँ हाम्रो जो नानी छ अहिले राम्रो खेल्दैछ, जाँदैछ। मतलब कहने मतलब के छ, आफ्नो शरीर देवी देवता आएपछि आफ्नो शरीर आफैले कन्ट्रोल गर्नुपर्छ।
ए
हो, फेरि पनि त्यसलाई पनि त्यसको बहुत ठुलो गल्ती छ कि त्यहाँनिर गएर उसको काम बन्थ्यो, त्यहाँनिर गएर मैले यस्तो यस्तो छु, यहाँ देवी देवता यहाँ छ, ऊ गरेछ, यहाँ मैले देखेको छु सपनामा, ठिक छ देखेँ मैले, अब यो म चाहिँ लैजान सक्छु या अथवा तपाईँहरूले गाउँ, अब सबसे ठुलो भनेको गाउँ समाजमा भन्यो भने पञ्च ठुलो,
हो,
पञ्चसीमा निर्णय लिनुपर्छ। ऊभन्दा त धेरै धामी झाँक्री छ नि ठुल्ठुलो बुढोहरू हो, त्यहाँनिर सबै गरेर त्यहाँनिर के गर्नुपर्छ, उसले सोध्नुपर्छ, म यस्तो यस्तो देखेको थिएँ, यहाँबाट लैजान सक्छु सक्दैन होइन, पञ्चले माग्नु पर्यो।
हो।
पञ्चले ठिक छ नानी लैजा भनेर लोग्ने हो। एउटा सानो कुरोलाई यति ठुलो बनाउनु नभए नपर्थ्यो।
अहिले पूर्वदेखि पश्चिमसम्म यो विषयलाई चाहिँ सबैको मनमा छ क्या यो विषय अहिले
हजुर,
होइन। अब जुन त्यो ढुङ्गा भेटिसकेपछि अब अरू पनि धामी झाँक्रीहरू गएर उफ्रेको हामीले देखिरहेका छौँ। कतिपय माता भनिनु भएको चस्मा लगाएर डान्स गरेको पनि हामीले देखेका छौँ। यो के हो खास?
यो सब देवी देवताको अपमान हो। यो
ए
कुनै भी राम्रो झाँक्रीहरू जसले आफ्नो विद्याबाट सम्पूर्ण ज्ञान प्राप्त गरेको छ कहिले पनि उफ्रिँदैन।
त्यो चस्मा लगाएर डान्स गरेको जस्तो हामीले देख्यौँ एकजना माताज्यू होइन, अलिक फरक लाग्यो त्यो चाहिँ, त्यो उहाँको चाहिँ अलिकति शैली फरक लाग्यो।
हजुर, हेर्नुहोस् है, एउटा देवी देवता आएको मान्छेहरू, देवी देवताहरू खेलाउने मान्छेहरू बहुत एकान्त, शान्त, नम्रता, उसको बोल्ने ढङ्ग, उसको शैलीहरू बोल्ने ढङ्गहरूको बहुत राम्रो नम्रता हुन्छ। र जो देवी देवताको त्यहाँनिर गएर उसले एक बार यसरी उसको थानमा गएर उसको पूजा गर्दाखेरि एक झड्का हान्छ, अरू देवी देवता छ भने हल्का सा शरीरमा यसो कारण जस्तो हाल्छ, हल्का सा, त्यति नै फरक हुन्छ।
ए
यसको मतलब यहाँ देवी देवता छ, आफूले थाहा हुनुपर्छ यहाँ देवी देवता छ। र उसले आफ्नो शरीरलाई जो भी धामी झाँक्री जति नै उफ्रिरहेको छ नि, मेरो भनाइ मतलब म झाँक्री, लट्टे झाँक्री, प्युठान झाँक्री हो, म प्युठानको पक्का झाँक्री हो।
हजुर हजुर हजुर।
र के छ, तिनीहरू जो छ आफ्नो देवी देवतालाई आफ्नो शरीरमा नियन्त्रण गर्न सकेको छैन। धामी झाँक्रीहरूले अहिले धामी झाँक्री मात्रै हेर्दैछ। यो जति नै छ धामी झाँक्रीहरू, धामी झाँक्री भन्दा अझै पनि एक स्टेप आगे छ।
हो।
जसलाई छ कि आफ्नो ज्ञान सद्मार्ग अर्थात् आफ्नो दिमागलाई, आफ्नो मस्तिष्कलाई आफूले नियन्त्रण गर्न सिक्नुपर्छ। त त्यो नियन्त्रण गर्न अहिलेसम्म सिकेको छैन।
अब यो विषयलाई लिएर चाहिँ देश तथा विदेशमा अथवा भनौँ स्थानीय त्यहीँको लोकलवासीहरूलाई के भन्न चाहनुहुन्छ, जो जतिजनाले हेरिराख्नु भएको छ, जतिजनाले त्यो ढुङ्गा प्रत्यक्ष रूपमा गएर हेर्नु भएको छ, तपाईँको के छ भनाइ यसमा उहाँहरूको लागि?
मेरो भनाइ यस्तो छ, अब त्यो ढुङ्गा अब मैले अघि भनिसकेँ, त्यहाँ बुढो पाखाहरूलाई बुझाएर ठिक छ, नानीले देखायो ढुङ्गा छ, साथसाथमा ढुङ्गा छ, ठिक छ। सर्वप्रथम त त्यो नानीको मात्रै हुँदैन है, त्यो ढुङ्गा त्यो देवी देवता निक्ल्यो नानीको हुँदैन। त्यो सबसे पहिला त्यो स्थानको त्यो गाउँको हुन्छ, गाउँको अर्थात् त्यो गाउँको पुराले नानी त भोलि त बिहा भएर जान्छ त हौ, त्यो घरमा चाहिँ कसले पूजा गर्छ फेरि? आमा पनि बुवा पनि बुढो भइसक्छ, कसले पूजा गर्छ? लेकिन गाउँमा भयो भने युग युग अर्थात् मान्छे हामी मरेर गयो नि हाम्रो पिँढीहरूले अर्थात् बच्चाहरूले केटाकेटीहरूले पनि त्यहाँनिर त्यो मन्दिरमा गएर दर्शन गर्न सक्छ। भोलि नानी बिहा भएर कुन चाहिँ जग्गामा जाला, त्यहाँ कसले पूजा गर्छ होइन? त्यस कारणले गर्दा त्यो एउटा गाउँको समाजको लागि हुनुपर्छ। जो समाज कल्याणको लागि जो भी आउँछ त्यहाँ भक्तजनहरू जो छ भगवान्को अर्थात् माताको दर्शन गर्न सक्छ, त्यो सबैको लागि हो। त्यो भयो नि बहुत राम्रो। र वास्तविकतामा यस्तो हुनु पनि पर्छ, किनकि यो गाउँको हो नि, गाउँको समाजको लागि हो होइन? समाजका लागि उसले सपनामा धामी झाँक्रीले देखाउँछ, धामी झाँक्रीले सपनामा देखाउँछ, देखाउँदाखेरि त देवी देवताले देखाउँछ र उसले भन्नुपर्ने कार्य हो, ऊ नआएर अन्त जग्गामा सबैले बोलाएर यस्तो यस्तो ठाउँमा मैले देवी देवता देखेको छु र त्यहाँबाट चाहिँ निकालेर चाहिँ तपाईँहरूले राम्रो स्थानमा चोखो स्थानमा राखिदिनु, एउटा मठ मन्दिर बनाएर चाहिँ बनाइदिन्छु।
तपाईँ चाहिँ पहिला त्यो ए
भए त तिनी त्यो झगडै हुन्छ नि त्यति साह्रो।
अब सबै कुराहरू आइसक्यो लगभग लगभग होइन। अब तपाईँको विचारमा चाहिँ अथवा भनौँ तपाईँको ध्यान दृष्टिले के भन्छ कि त्यो ढुङ्गा जहाँ भेटिएको छ त्यहाँ मन्दिर बनाउनु पर्छ भन्ने तपाईँको भनाइ छ कि होइन, त्यत्तिकै राखेर पूजा गर्नुपर्छ भन्ने भनाइ हो तपाईँको चाहिँ यसमा?
अब सबसे मैले भनेर होइन, त्यहाँको मैले फेरि पनि भने म समाजसँग धेरै जोडिन्छु, गाउँसीमा समाजसीमा धेरै म जोडिन्छु र त्यो समाजसीमा म समाज बेगर हामी चल्दैन। त्यहाँ समाजको सीमा मिलेर त्यहाँ हिँड्नु पऱ्यो, समाजले के चाहन्छ, गाउँले के चाहन्छ र त्यो समाजले गरेर आफै एक्लै म गर्छु म खान्छु भनेर कहिले हुँदैन।
हो।
जो मान्छेले म एक्लै गर्छु एक्लै खान्छु भन्छ त्यो हमेसा त्यो एक्लै हुन्छ, गाउँले पनि त्यसलाई साथ दिन्न र गाउँ पञ्चहरूसँग मिल्नुपर्छ, पञ्चले जे भन्छ त्यही नै राय हुन्छ
सुरुवाती चरणमा तपाईँको भिडियो हेरे पश्चात चाहिँ अनि उहाँले तपाईँसँग फेसबुकमा सम्पर्क गरेर चाहिँ अनि तपाईँले नम्बर दिएर अनि बातचित भएको रे भन्ने कुरा पनि गर्नुभएको छ है?
होइन। मसँग त अहिले पनि यहाँ तपाईँसँग कल गरिरहेको छ, धेरै अब आइरहेछ, अहिले पनि म हाम्रो नानी एकजना नेपालको आइरहेछ होइन, बिरामी आइरहेछ।
हो
र म चाहिँ के छ भन्दाखेरि चाहिँ म सत्य तथ्यमा जाने हो।
हो
यो जो कि छ धेरै धेरै जस्तै चाहिँ 100%मा चाहिँ भनौँ न, अब चाहे नेपाल होस् चाहे कहीँ भी होस्, हाम्रो नेपालीहरू गोर्खालीहरू चाहिँ के छ ज्यादा अन्धविश्वासमा छौँ हामीहरू। जो रियलिटी हो, जो रियलिटी छ त्यो रियलिटीमा जो सही सत्यमा जानुपर्छ होइन, सत्यमा जानुपर्छ।
हो।
सत्य तथ्य नबुझिकन ए यो त्यो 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 गर्दैछ, सत्य बुझ्नुपर्छ के हो। यसै एउटा माता थियो यो बर्दिवासमा, म त्यहाँ पनि गएको थिएँ, त विदेश बुढा विदेशमा छ, त्यहाँनिर के छ त्यसले राति सपनामा देख्ने, त्यो चाहिँ बिचरा त्यो यो त युट्युबहरू आएर या पत्रकारहरू आएर त घरमा गएको छैन। म गएँ, रोजै सपनामा देखेँ नि उसले रोजै त्यहाँनिर शिला भेट्ने नदीमा गएर रोजै शिला म देखाउनु पनि सक्छु, त्यो माताको म बाई म त्यो घरमा जानु सक्छु, त्यो देखाउन सक्छु। त्यो घरमा मतलब त्यो जति सपनामा देखाएको थियो त्यो सबै ढुङ्गाहरू लिएर घरमा राखेछ। मैले भने तपाईँले यसरी गरेछ, बुढा विदेशमा छ, मुस्किलले 3वटा कोठा पक्का घर बनाउँदैछ, त्यो एउटा कोठा पनि त्यो पुरै ढुङ्गाले राखिदिएछ, त तपाईँले के गर्नु चाहेको? देवी देवता हुन्छ, आस्था हुन्छ, मनमा हुन्छ, विश्वास छ हाम्रो देवी देवता छ भनेर, लेकिन तपाईँले त यसरी त ढुङ्गा पुरै कट्ठा गरेछ, त घर चाहिँ के हुन्छ होइन? त्यस कारणले गर्दा उनलाई छ भन्यो भने उसलाई राखेर बाहिर राखेर पूजा गर्नु भन्दा घरको भित्र किन हुने होइन? त्यो जानुपर्छ। ज्यादा अन्धविश्वास हो यो। म एकदम धेरै धेरै छ त म चाहिँ यो चिजलाई चाहिँ म मान्दै मान्दैन र जुनै भी धामी झाँक्री माताले भनोस् यो म मान्दै मान्दैन, किन ज्यादा अन्धविश्वास हो।
जस्तो
देवी देवता हुन्छ।
तपाईँले मान्दै मान्दिनँ भन्नुभयो होइन, तपाईँले नमान्ने त्यो ढुङ्गा नमान्ने कि विश्वास नमान्ने खास?
अन्धविश्वास, जस्तो कि अन्धविश्वास हो, ज्यादा कि अन्धविश्वास गर्ने, अब जस्तो कि अन्धविश्वास, अब
अन्धविश्वास। अब यो ढुङ्गा निस्केको के हो त? यो ढुङ्गा निस्केको अन्धविश्वास हो कि रियालिटी हो?
अन्धविश्वास भन्दैन के छ, अब उसले जब देखेपछि त अब भन्नु पर्ने गाउँलाई, अब लु अब तपाईँहरूले के गर्नु, मैले यस्तो देखेँ हो, म घरमै लान जान्छु भन्नु चाहिँ उसले पाउँदैन होइन। र सपनामा जस्तै हामीलाई पनि पहिला पहिला देखाउँथ्यो, सपनामा देखाउँछ, अहिले पनि मलाई सपनामा देखाउँछ।
हो।
मैले आफ्नो गरेर एउटा सङ्कल्प, लु देवी देवता तपाईँले मलाई देखाउनु भयो भनेर एउटा अथवा पानी चढाइदिन्छु भइगयो होइन, पानी चढाइदिन्छु हो कि होइन, पानी चढाइदिन्छु भइगयो, ती गएर गर्ने यो गर्ने होइन, किन देवी देवता हुन्छ।
हो।
अब पाँच कन्या भन्छ, पाँच कन्या भन्छ, कुन चाहिँ पाँच कन्या देवी देवता हो? महारानी भन्छ, महारानी कहाँको महारानी? घरको महारानी हो या वनको महारानी हो या हिमालको महारानी हो? सोध्नुपर्छ नि, हामी झाँक्री सोध्नुपर्छ।
हो।
अहिले त्यहाँनिर त्यस्तो त्यो नानीहरू केटाकेटी उफ्रिने छ, हामी जस्तो एउटा बुढो झाँक्रीहरू त्यहाँनिर छ भने पनि लु को हो त जो उफ्रिने छ त्यसलाई सवाल जवाब गर्नुपर्छ। ठिक छ, तपाईँहरू यस्तो गर्दैछ भने पनि एउटा बिमार लिएर जानुपर्छ। लु यसको शरीरमा के छ देखाउनु त, हेरौँ त, लु कति धामी झाँक्री रहेछ, कति माता रहेछ, यो बिमारलाई उपचार गर त, तब बल्ल हामी माता धामी झाँक्री मान्छौँ। अब त्यसलाई हेर्दाखेरि ए मैले त देखेन भन्छ, लु नाग आयो भन्छ, देखेन भन्छ, नागले देख्दैन, शिव भगवान् आयो भन्छ, पार्थिव भरा माता आयो भन्छ, लु देख्दै देख्दैन, लु म त केही देखेन, यसलाई त खोइ केही लाग्यो जस्तो लागेछ, लु लाग्यो लाग्यो जस्तो लागेछ। अरू त्यसको शरीरमा के छ देखान, बोलाउन, तब म त्यसलाई मान्छु।
ए ए
म चाहिँ चाहन्छु जसको बडीमा छ उसलाई बोलाउनु, अर्थात् मतलब पहिला पूर्वजतिर गयो भने बकाउने भन्दैन,
ए ए अँ।
बकाउनुपर्छ, तब त सत्य मान्नु नगर्छौ। यो ज्यादा अन्धविश्वासमा ज्यादा हामी सबै ज्यादा धेरै अन्धविश्वास, देवी देवता आफ्नो जग्गामा छ। अब देवी देवता आयो भन्दामा हामीहरू के गर्छौँ, काम गर्नु छोड्छु, या माता धामी झाँक्रीहरू काम गर्नु छोड्छ, झुटो हुन्छ। खोइ हामीले सबै जग्गा जान्छु, हिँड्छु आफ्नो काममा, आफ्नो काम धामी झाँक्री भयो त्यो आफ्नो साइडमा छ, आफ्नो घरको कामहरू यताउता सबै त गर्छु त म त। धामी झाँक्री कामको टाइममा काम गर्ने हो,
तपाईँ त अझ पूर्व, तपाईँ त अझ इन्डियाको आर्मी पनि हुनुहुन्थ्यो होइन पूर्व?
बिल्कुल बिल्कुल। त्यही कारण आज म पुरा फौजी मान्छे हो, त्यस कारण ज्यादातर यो अन्धविश्वासहरू म जति आउँछ यहाँनिर म ज्यादा अन्धविश्वास मान्नेहरूलाई म भगाउँछु। तपाईँहरू यस्तो उल्टापुल्टा अन्धविश्वास नहिँड्नु, जानु, बिमारी छ लिएर आउनुहोस्, शरीर कम्प दिने, एक्लै बस्ने, रुने, एकदम एकदम चिच्याउने, एकदम झगडा गर्ने, या निशा पानी खाने बौला जस्तै हिँड्ने, त्यस्तो छ। यो हाम्रो धामी झाँक्री काम हो।
ए।
बाँकी बात नै अब घुट्ना दुख्ने होइन, टाउको दुख्ने।